नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज आइएमई लाइफ इन्सुरेन्स कम्पनीको लाभांश विवरण, बुक क्लोज, कम्पनीको वित्तीय अवस्था र यस कम्पनीको तपाईसित भएको आइपिओ सेयर के गर्दा बढी फाइदा लिन सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस आइएमई लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरेको छ। कम्पनीको कुल चुक्ता पुँजी 4 अर्बको 25%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 1.31% नगद लाभांश घोषणा गरेको छ। उक्त लाभांश समायोजनपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। नेपाल बीमा प्राधिकरणले जीवन बीमा कम्पनीहरूलाई आफ्नो चुक्ता पुँजी 5 अर्ब पुर्याउनु पर्ने र निर्जीवन बीमा कम्पनीहरूले 2 अर्ब 50 करोड पुर्याउनु पर्ने निर्देशन दिएको छ। उक्त निर्देशनपछि धेरै बीमा कम्पनीहरू मर्जरमा गए भने कतिले आइपिओ जारी गरे भने केहीले हकपर सेयर मार्फत आफ्नो चुक्ता पुँजी वृद्धि गर्दैछन्। यसै निर्देशन अन्तर्गत यस आइएमई लाइफ इन्सुरेन्सले पनि बोनस सेयर जारी गरी चुक्ता पुँजी वृद्धि गरेको हो। यस कम्पनीले उक्त लाभांश पारित गर्नको लागि यही जेठ 28 गते साधारण सभा बोलाएको छ। उक्त लाभांश वितरण प्रयोजनार्थ कम्पनीले जेठ 14 गते बुक क्लोज गर्ने भएको छ। यस अनुसार जेठ 13 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले इन्सुरेन्सको साधारण सभामा सहभागी जनाउन तथा वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। जस अनुसार यदि तपाईँलाई यस इन्सुरेन्सको 10 कित्ता आइपिओ परेको थियो र अहिलेसम्म बेच्नु भएको छैन भने तपाईँले बोनस सेयर मार्फत थप 2.5 कित्ता सेयर प्राप्त गर्न सक्नुहुनेछ। उक्त सेयरमध्ये 2 कित्ता तपाईँको डिम्याट खातामा आउनेछ भने 0.5 कित्ता सेयर तपाईँको नाममा सेयर रजिस्टरमा रहनेछ। अर्को पटक लाभांश वितरण गर्दा तपाईँसित भएको 12.5 कित्ताकै लाभांश प्राप्त गर्न सक्नुहुनेछ या उक्त बोनस सेयरसित 0.5 कित्ता पनि जोडिएर बस्नेछ। जब एक कित्ता पुग्नेछ पुनः तपाईँको डिम्याट खातामा आउनेछ। नझुक्किनुहोला, तपाईँको डिम्याट खातामा भएको सेयर सङ्ख्या मात्र तपाईँले बिक्री गर्न सक्नुहुनेछ। यदि बोनस वितरणपछि आइएमई लाइफ इन्सुरेन्सको तपाईँसित भएको 12 कित्ता सेयर मात्र बेच्न सक्नुहुनेछ, बाँकी 0.5 कित्ता सेयर तपाईँकै नाममा रहनेछ। अब कुरा गरौँ, तपाईँसित यस आइएमई लाइफ इन्सुरेन्सको आइपिओ परेको थियो, अहिलेसम्म बेच्नु भएको छैन भने अझै केही समय होल्ड गर्नुभयो भने थप 2 कित्ता सेयर पनि प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीले आगामी वर्षमा पनि राम्रै लाभांश दिन सक्नेछ। यसको हालको इपिएस 11 रुपियाँ 50 पैसा रहेको छ भने पी रेसियो 50 रुपियाँ 68 पैसा रहेको छ र यसको बुक भ्यालु 177 रुपियाँ 25 पैसा रहेको छ। यसको मूल्य 52 हप्ता हाईमा 640 रुपियाँसम्म पुगेको थियो भने लोमा 444सम्म झरेको थियो भने यस भिडियो तयार पार्दासम्म यसको अन्तिम कारोबार मूल्य 564 रुपियाँ प्रति कित्तामा भएको थियो। यस कम्पनीमा अहिलेको समयमा लगानी गर्दा पनि गत वर्षको बोनस तथा आगामी केही महिनापछि अर्को वर्षको पनि लाभांश पाउन सक्नुहुनेछ। यस कम्पनीको क्वार्टर 3 रिपोर्ट पनि निकै राम्रो आएको छ। तेस्रो त्रैमाससम्म आइपुग्दा यस आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको खुद नाफा 75% को उछाल आएको छ। कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 33 करोड 15 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म भने कम्पनीको खुद नाफा 18 करोड 8 लाख रुपियाँ थियो। खुद नाफामा वृद्धि भएसँगै कम्पनीको प्रति सेयर आम्दानी इपिएसमा पनि वृद्धि भएको छ। कम्पनीको इपिएस 8.98 रुपियाँबाट बढेर 11.05 रुपियाँ कायम भएको छ। समीक्षा अवधिसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 177 रुपियाँ 25 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 49.80 गुणा कायम भएको छ। गत वर्ष पुस 12 गते सार्वजनिक लेखा समितिले बीमा ऐन विपरीत बीमा कम्पनीहरूलाई प्रिमियम मूल्यमा आइपिओ जारी गर्न दिएको विषयमा सचिन बीमा प्राधिकरणलाई निर्देशन दिएको थियो। त्यसपछि प्राधिकरणले प्रिमियम बापत उठेको रकम झगडा कोषमा राख्न बीमा प्राधिकरणलाई निर्देशन दिएको थियो। केही दिन अघि मात्रै फेरि लेखा समितिले बीमा कम्पनीहरूले प्रिमियममा उठाएको रकमको कर तिरेपछि बाँकी रकम बोनस सेयरका रूपमा बाँड्न पाउने निर्णय गरेको छ। लेखा समितिले सर्वसाधारणका लागि छुट्याएको 30% सेयर पुँजी सर्वसाधारणमा जारी गरी बीमा प्राधिकरणको 2080 पुस 17 गतेको पत्रले झगडा कोषमा जम्मा गरेको प्रिमियम रकम मध्ये आयकर ऐन 2058 बमोजिम नेपाल सरकारलाई बुझाउनु पर्ने र कर दाखिला पश्चात 2063 को दफा 19 को उपदफा 3 बमोजिम कम्पनीको पुँजी वृद्धि गर्ने प्रयोजनका लागि त्यहाँको साधारण सभा प्रस्ताव राख्न सैद्धान्तिक सहमति दिएको छ। प्रिमियममा आइपिओ लिएका 4 जीवन बीमा र एउटा पुनर्बीमा कम्पनीमध्ये आइएमई लाइफ बाहेक सबैले वार्षिक साधारण सभा आह्वान गरिसकेका छन्। यो कम्पनीले आइपिओ बिक्रीबाट 1 अर्ब 56 करोड 7 लाख 74 हजार रुपियाँ सङ्कलन गरेको छ। जसअनुसार कम्पनीको 39.02% बोनस सेयर बाँड्न सक्ने क्षमता छ। यदि तपाईँले यस कम्पनीमा अहिलेको समयमा दीर्घकालीन लगानी गर्दा पनि राम्रै फाइदा लिन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।